एमाले जानेको भनेको धरानमा हर्क साम्पाङको श्रमदानको विरोध गर्नु हो पनि भन्दा रहेछन् हो सर।
त्यसो होइन,
वडा नम्बर 4 का वडाध्यक्ष जो नेकपा एमालेबाट जित्नु भएको थियो, हर्क साम्पाङको श्रमदानमा गयो भनेर तपाईँले कारबाही नै ठोकिदिनु भएछ त।
होइन, कारबाही भएकै छैन, कारबाही ठोकिएकै होइन। तर आफ्ना सदस्य
उहाँ रुनुभयो सर धरधरी, म हर्क साम्पाङको श्रमदानमा जाँदा मेरो नेकपा एमाले मैले दुःख गरेर बनाएको पार्टीले म माथि कारबाही गरौँ भन्नुभयो क्या।
उहाँले पनि नबुझ्या हो। कुरो के हो त भन्दाखेरि होइन, बुझेन, होइन, रुवाउने मान्छेले पनि बुझ्या होइन।
रुने मान्छेले नै बुझेन, रुवाउने मान्छेले बुझेको होला, ल भन्नुहोस् न त।
पार्टी
विद्यादेवी भण्डारी जो पूर्व राष्ट्रपति हुनुहुन्छ उहाँलाई एमालेमा राजनीति गर्नु हुँदैन भनेर सुझाव दिइरहँदा मेयर हर्क साम्पाङले पार्टी सदस्य दिन्छु आउनुहोस् भनिसक्नुभयो।
होइन, हर्कजीको त अब हर्कजी अब उहाँ चाहिँ अब कलाकारै हो, कलाकार पनि हो, उहाँ राजनेता मात्र होइन कलाकार पनि हो।
अहिले त फेरि कलाकारकै आकर्षण ज्यादा छ राजनीतिमा, समय सापेक्ष हुनुपर्छ होला।
त्यो चाहिँ केही होइन, उहाँको बारेमा म बोल्दिनँ, उहाँले उहाँकै कुरा रहोस् होइन। जिताउन हिँड्या हो,
स्थानीय तहमा पार्टीमा अन्तर्घात गरेर मन्जु भण्डारीलाई हराउँदाको उपजुन हर्क साम्पाङ एमालेलाई स्वाद परेको छ भन्छन् सर।
त्यस्तो होइन। त्यो एउटा अन्तर्घात भएको होइन, अन्तर्घात फिटिक्कै भएको होइन।
अन्तर्घात गरिएन थिएन,
किन अन्तर्घात?
हर्क साम्पाङले उपहार ल्याएरै जित्नुभएको, क्षमताले नै जित्नुभएको।
यो कहिलेकाहीँ पिपुल मिसगाइडेड हुन्छन्,
मिसगाइडेड गराइछन् कि हुन्छन्?
मिसगाइडेड। अब यसमा
क्यामेरामा मित्र अनिससँगै एक्सन नेपालका सम्पूर्ण दर्शकको निकै नै लामो अन्तराल पश्चात हार्दिक स्वागत तथा ध्यान आकर्षण गराउन चाहन्छु। म जीवन विष्ट। आज हामीसँग समसामयिक राजनीतिक विषयको सन्दर्भमा कुरा गर्नको लागि नेकपा एमाले कोशी प्रदेश सदस्य मोतीराज सुनार हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
नमस्कार।
तपाईँले बडो मार्मिक अनि भावनात्मक र सुझाव सहितको पूर्व राष्ट्रपति श्री विद्यादेवी भण्डारीलाई फेसबुक स्ट्याटस लेख्नुभयो, पत्र लेख्नुभयो, किन त्यस्तो लेख्न मन लाग्यो सर?
वर्तमान अवस्थामा नेपाल कम्युनिस्ट पार्टी एमाले नेपालको राजनीतिक दलहरूमध्ये राम्रो पार्टी जनताका निमित्त। यो पार्टीलाई पटक पटक विभिन्न ढङ्गले आक्रमण भइरहेछ। कहिले तपाईँको वामदेव कामरेडहरूले महाकालीको नाममा आक्रमण भयो, कहिले तपाईँको नेपाल कम्युनिस्ट पार्टी बनाउने त्यसभन्दा पछाडि एमाले चाहिँ उडाउने, फेरि छुट्टिने जस्ता आक्रमण भयो। यी सबै कुराहरूको लडन्तमा कमरेड केपी ओलीले आफ्नो बुद्धि विवेक पुर्याएर नेतृत्व गर्नुभयो। अहिले फेरि विद्या कामरेड आउनुभयो र विद्या कामरेड आउनुको पछाडि कुनै तुक देखिँदैन, कुनै तुक देखिँदैन।
कुनै तुक देखिँदैन।
किन तुक देखिँदैन त भन्दाखेरि अहिले केपी ओली भनेको नेपालको राजनीतिक नेताहरूमध्येको सबैभन्दा राम्रो नेता, विकासका सवालमा रहोस्, दूरदृष्टि राख्ने सिलसिलामा होस्, राजनीतिक दृष्टिकोण राख्ने सिलसिलामा होस्, त्यसो भन्दा त्यस्तो पार्टीको नेता प्राप्त गर्ने सिलसिलामा नेपाल कम्युनिस्ट पार्टी एमाले त पर हुने कुरै भएन, हुनै हुँदैन।
होइन, एमालेका नेताहरूमा चाहिँ जिम्मेवारी भनेको के हो, नैतिकता भनेको के हो भनेको चाहिँ माथि पुगेका मान्छेले पनि ख्याल राख्दैन रहेछन् भनेर हामीले स्पष्ट बुझ्नुपर्ने भयो होइन?
हेर्दाखेरि त्यस्तो देखियो, त्यस्तो देखियो। किन त देखियो त भन्दाखेरि
एमाले नेताहरू नैतिकवान छैनन्,
म त्यसरी सबैलाई भन्दिनँ,
तर देखियो नि त महामहिम जस्तो व्यक्तिले फेरि पार्टी राजनीतिमा झर्नु, साङ्गठनिक राजनीतिमा झर्नु कतिको सुहाउँदो विषय हो क्या सर?
हो
लाज लाग्दैन तपाईँहरूलाई? सम्झाउनु पर्दैन तपाईँहरूले?
त्यही विषयले म अहिले पनि
तपाईँले त फेसबुकबाट बडो मार्मिक कुरा लेख्नु भएको छ, मैले श्रोता दर्शकलाई यो हेर्नको निम्ति पनि राखिदिएको छु होइन? तपाईँले त सम्झाउनु भयो, खोइ त अन्य ठाउँमा त द्वैत चरित्र देखायो नि त, र चाहिँ पूर्व राष्ट्रपतिको पछि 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 कुद्ने काम त फेरि तपाईँहरूले नै गर्नुभएको।
केही केही लोभी पापी नेताहरू देखिए। यसमा मलाई के लाग्छ त भन्दाखेरि कमरेड केपी ओलीसँग बसेर धेरै कुरा गरे होइन,
अरे सिधा भनिदिनुहोस् न, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई ओली विरुद्ध नै अब अध्यक्षमा उठ्नुपर्छ है, प्रधानमन्त्री बन्नुपर्छ भनेर उकास्ने तपाईँहरू को को हो?
हाम्रो नेताहरूभन्दा पनि धेरै बाहिरका नेता हुन् कि भन्ने मलाई शङ्का लागेको। जस्तो अब
अनि अनुशासन विभाग छैन तपाईँहरूको, छानबिन समिति बन्द छैन तपाईँहरूको, कि निकम्बा छ काम गर्दैन?
हाम्रा पार्टीका भन्दा पनि यसमा अलिकति अन्य शक्ति नै लागेको हो कि भन्ने जस्तो लाग्छ।
जस्तै बुझाइदिनुहोस् न कसरी।
तर जस्तो कि अब माओवादी पार्टीहरू, अब यस पार्टीहरू, किन त भन्दाखेरि उनीहरूको पार्टी त कमजोर छँदैछ, नेपाल कम्युनिस्ट पार्टी एमालेसँग प्रतिस्पर्धा गर्न सकिरहेकै छैनन्। तर नेपाल कम्युनिस्ट पार्टी एमालेमा प्रतिस्पर्धा गर्न नसकेको र कमरेड केपी ओलीलाई तलमाथि पार्न सक्यो भनेदेखि उहाँहरूको चाहिँ पोजिसन राम्रो बन्छ कि भन्ने आशयले विद्या कामरेडलाई अगाडि सारिरहेको हो कि भन्ने एउटा भान हुन्छ।
नेपालीमा एउटा उखान छ नि, आफ्नो आङको खोइ के नदेख्ने अर्काको के देख्ने भने जस्तै आफ्नो पार्टीभित्र नैतिकता, अनुशासन, जिम्मेवारी भनेको के हो भनेर बुझाउन नसक्ने, आफ्नो चाहिँ पार्टीबाट राष्ट्रपति भएको मान्छेलाई सम्झाउन नसक्ने, अनि फलानु फलानु पार्टीले गर्दा चाहिँ आज हाम्रो पूर्व राष्ट्रपति यसरी उक्सेर हिँडिराख्नु भएको छ भनेर पन्छिन पाइन्छ र भने नैतिकताले दिन्छ र भने अलिक अप्ठ्यारो महसुस हुन्छ हुँदैन?
हो हो हो, होइन, यसमा त विद्या कामरेड आफूले बुझ्नुपर्ने कुरा थियो।
बुझ्नुपर्ने कुरा थियो।
विद्याले पूर्व राष्ट्रपतिले आफैले बुझ्नुपर्ने कुरा थियो। किन कुरा थियो त भन्दाखेरि देशमा तपाईँको उच्चतम होइन राजनीतिमा त राष्ट्रपति बनिने कुरा त जो कोहीले कल्पना गर्ने विषय नै होइन। अब विद्या कामरेडकै कुरा गर्ने भने उमेरले पनि हामी जस्तै नै हो होइन। ऊ 2037 साल चैत्र 14 गते नमिता सुनिता काण्ड मुर्दाबाद, फासिस्ट पञ्चायती व्यवस्था मुर्दाबाद, हामीले यहाँ महेन्द्र क्याम्पसबाट चाहिँ नारा जुलुस गरेका हौँ। उहाँले महेन्द्र मोरङ क्याम्पसबाट नारा जुलुस गर्नुभएको।
हजुर,
पछाडि उहाँले के अरे कमरेड मदनसँग विवाह गर्नुभयो। अब उहाँलाई फुत्त फुत्त उठेर जानुभयो, अब क्षमता पनि बढाउनु भयो होइन।
अरे इतिहास नपर्केलौँ न, आजको अवस्थामा कुरा गरौँ।
होइन,
इतिहास त गुगलमा छँदैछ नि, आजको कुरा चाहिँ छैन। तपाईँले बोल्ने कुरा चाहिँ गुगलमा छैन, यी इतिहास त गुगलमा पढ्न पाइन्छ त।
मैले भन्नु खोजेको
मेरा दर्शक चनाएको छन्।
उहाँलाई यत्रो विघ्न गर्दै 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 एउटा के भने राष्ट्रको प्रमुख व्यक्तित्व। आज मेचीमा जानुहोस्, महाकालीमा जानुहोस्, विद्या कमरेडको सम्बन्धमा कुर्सी हुन्छ। राज्यका विभिन्न निकाय तह तबकाले चाहिँ हाम्रो पूर्व राष्ट्रपति भनेर सम्मान हुन्छ। फेरि तपाईँको नेपाल कम्युनिस्ट पार्टी एमालेमा किन आउनु पर्यो त?
म त कानुनी पाटो पो पक्रिन्छु भन्दै हुनुहुन्छ फेरि पूर्व राष्ट्रपतिज्यू।
अब कानुनी पाटो यो चाहिँ के हो त भन्दाखेरि
उकास्ने तपाईँको उपाध्यक्षहरू रहेछन् फेरि बिचमा बसेर।
मलाई के लाग्छ त भन्दाखेरि यो कानुनी पाटोको विषय नै होइन। किन होइन त भन्दाखेरि
तर संविधानले राष्ट्रको सर्वोच्च पदबाट रिटायर भइसके पश्चात के गर्ने भनेर त बोलेको रहेनछ नि त फेरि।
संविधानमा त के हो त भन्दा राजनीतिक यसो नि त राजनीतिक दलहरू खोल्न पाउने अधिकार छ।
यो त नैतिक प्रश्न रहेछ क्या, कानुनी भन्दा पनि।
राजनीतिक दलहरूले आफ्ना सदस्यता कसरी वितरण गर्ने, आफ्ना सदस्यलाई कसरी अनुशासित बनाउने भन्ने कुरो त राजनीतिक दलको काम हो नि त, अदालतले भन्दैन नि।
विद्यादेवी भण्डारी जो हाम्रो पूर्व राष्ट्रपति हुनुहुन्छ, उहाँले राजनीतिमा आउन पाउने वा नपाउने भन्ने कुरा यो नैतिक प्रश्न रहेछ, कानुनी प्रश्नै रहेनछ। उहाँ सजिलै आउन मिल्ने रहेछ।
होइन होइन होइन, तपाईँ सुन्नु न, नेपालका सबै राजनीतिक दलहरूले आफ्ना सदस्यहरूलाई कारवाही गर्ने, आफ्ना सदस्यहरूलाई प्रमोट गर्ने, आफ्नो सदस्यहरूलाई जिम्मेवारी दिने त राजनीतिक दलहरूको जिम्मेवारी हो नि त। त्यसो हुँदाखेरि अदालतले त जिम्मेवारी दिँदैन नि। मानिलिउँ मलाई चाहिँ चुनावमा उठ्नै दिएन भने मैले काहीँ मुद्दा दिन मिल्छ र पाउँछु र? पाइँदै पाइँदैन, होइन, मिल्दैन। यसकारण यो कानुनी कुरा होइन, यो राजनीतिक कुरा हो। राजनीतिक कुरामा के हो त भन्दाखेरि विद्या कमरेड भनेको विद्या अहिले जो विद्या भण्डारी हुनुहुन्छ उहाँ हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमालेको सम्मानित व्यक्तित्व हो। हामीले मान गर्छौँ, शान मान्छौँ, तर उहाँले अब अहिले आएर अध्यक्ष हुन्छु भन्ने कुरा चाहिँ सम्भावना छैन।
हिजो माधव कमरेडले नेकपा एमाले भित्र वितण्डा मचाउनु भयो, अब अर्को अनिष्ट विद्यादेवी भण्डारी जो पूर्व राष्ट्रपति हुनुहुन्छ उहाँबाट हुने सम्भावना छ। यसलाई एमाले कसरी टार्छ?
मच्चिँदैन, के चाहिँ मच्चिँदैन, वितण्डा मच्चिँदैन।
मचिँदैन। मिडियाको हेडलाइन हेर्नुहुन्न तपाईँ, शीर्षकहरू हेर्नुहुन्न, पढ्नुहुन्न?
बरु मिडियाले उहाँको पोलिटिक्स बनाउने होइन। बरु मलाई चिन्ता के छ त भन्दाखेरि माधव कमरेड, जलनाथ कमरेडहरू उहाँहरूको अहिले राजनैतिक स्थिति के छ त? देशमा तपाईँको महाकाली जानुहोस्, मेची जानुहोस्, तपाईँको राजविराज जानुहोस्, जहाँसुकै जानुहोस्, जलनाथ कमरेड उत्रिने बित्तिकै कति मान्छे हुन्थे, माधव कुमार नेपाल उत्रिने बित्तिकै कति कार्यकर्ता हुन्थे, अहिले कति छन् त? अब त्यस्तै गरेर अब के अरे भीमरावल कामरेडले कसले मानेको थियो? नेपाल कम्युनिस्ट पार्टी एमालेको आम कार्यकर्ताले, हजारौँ कार्यकर्ताले उहाँलाई चाहिँ नेता मानेको थिएन र, तर आफै हिँड्नुभयो। अब विद्या कामरेडलाई पनि मान्दा मान्दै उहाँ पनि भयो भनेदेखि उहाँ सकिने भन्दा दोस्रो कुरा हुँदैन, पार्टी सकिँदैन।
यदि त्यसो गर्नुहुन्छ भने खै एमालेको तपाईँ एउटा जिम्मेवार नेताले चाहिँ श्रीमती विद्यादेवी भण्डारी जो पूर्व राष्ट्रपति हुनुहुन्छ उहाँलाई एमालेमा राजनीति गर्नु हुँदैन भनेर सुझाव दिइरहँदा अब तपाईँकै नगरपालिकाका हाम्रा मेयर हर्क साम्पाङले पार्टी सदस्य दिन्छु आउनुहोस् भनिसक्नुभयो।
होइन, हर्कजीको त अब हर्कजी अब उहाँ चाहिँ अब कलाकारै हो, कलाकार पनि हो उहाँ, राजनेता मात्र होइन कलाकार पनि हो।
अहिले त फेरि कलाकारकै आकर्षण ज्यादा छ राजनीतिमा, समय सापेक्ष हुनुपर्छ होला।
त्यो चाहिँ केही होइन, उहाँको बारेमा म बोल्दिनँ, उहाँले उहाँकै कुरा रहोस् होइन। त्यसो हुँदाखेरि तर नेपाल कम्युनिस्ट पार्टी एमालेमा केन्द्रीय कमिटीले स्पष्टसँग भनिसक्यो कि उहाँले आउनु हुँदैन।
अनि के गर्दै हुनुहुन्छ? धरानको अवस्था चाहिँ के छ? नेकपा एमाले के गर्दैछ धरानमा?
नेपाल कम्युनिस्ट पार्टी एमाले आफ्नो गतिविधि, सङ्गठनको जीवन बिताइ नै राखेको छ, बढाइराखेकै छ।
अलिक समय चाहिँ म जीवनजी यो एउटा चिया दोकान चलाएर बसिरहेको छु।
आफ्नो व्यावसायिकता त गर्नै पर्यो, राजनीति त सेवा हो।
त्यसो हुँदा अलिक धेरै पार्टीको काममा पनि म त्यति धेरै निस्किन सकिरहेको छैन। अब यसलाई अलिकति मिलाएर मैले पनि निस्किनु पर्ने अवस्था चाहिँ छ। तर नेपाल कम्युनिस्ट पार्टी एमाले धरानमा निरन्तर अगाडि बढिरहेको छ,
होइन सर, पञ्चायतका समयमा झोलामा बासी भात र नुन बोकेर धरानलाई एउटा कम्युनिस्टहरूको पूर्वको गढ बनाउनमा तपाईँले जुन प्रकारको भूमिका जहाँ बसेर गर्नुभयो नि सर, एउटा निश्चित पार्टीको नाम भनौँ, एउटा कम्युनिस्टहरूको उभार ल्याउनको निम्ति तपाईँले जुन प्रकारको चेतनामा काम गर्नुभयो, आज धरानले त्यो गुमाएको हो।
गुमाएको छैन। हरेक कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने नि, कुखुरा पालन सम्झिन्छु क्या म।
के भएको त यो?
कुखुरा पालन,
आज चिया पसल कुखुरा पालनको कुरा आइरहेछ है।
कुखुरा पालकहरूको के हुन्छ होइन, कहिलेकाहीँ कुखुरा पालकहरूको कस्तो हुन्छ भन्नुहुन्छ भने नि, अगाडिको दिन यस्तो राम्रो लह लह कुखुरा हुन्छ, भोलि चाहिँ अब बेच्ने दिन आयो होइन कुखुरा, राति यस्तो तपाईँको दूषित हावा आउँछ कि त्यो दूषित हावा आएर बिहान तपाईँ बेच्ने बेलामा सबै कुखुराहरू चाहिँ स्वाहा हुन्छन्।
राजनीतिभन्दा व्यवसायतर्फ ज्यादा हो। हजुर।
यो राजनीतिकमा पनि कहिलेकाहीँ चाहिँ दूषित हावा चल्छ हेर्नुहोस् राजनीतिक, त्यसले तपाईँको समाजलाई नै तपाईँको कता कता चाहिँ डोराउँछ।
हजुर।
अनि यो अगाडिको निर्वाचनमा अलिकति त्यो चाहिँ दूषित हावाले पनि अलिकति धरानलाई चाहिँ डोराएकै हो। तर आउने दिनमा त्यसमा पछाडि हामीले मेकअप गरिसक्यौँ नि त, हामीले सङ्घीय दुइटै क्षेत्रमा चाहिँ क र खमा चाहिँ अब प्रदेशको पनि हामीले विजय गरायौँ। त्यसभन्दा मापन त त्यहाँ होला नि त, सङ्घीयमा पनि अशोक राईलाई ल्याएर हामीले जितायौँ। त्यसो हुँदाखेरि अब आउने दिनमा नेपाल कम्युनिस्ट पार्टी एमाले आफ्नो ठाउँ लिन्छ।
धरानमा चाहिँ नेकपा एमालेका कार्यकर्ताहरू स्वात्सुतै सुकेर गइसके, कसैले पनि आफ्नो सदस्यता नवीकरणै गरेको छैनन्। एमाले जानेको भनेको धरानमा हर्क साम्पाङको श्रमदानको विरोध गर्नु हो पनि भन्दा रहेछन् हो सर।
त्यसो होइन, त्यसो
4 नम्बरको चाहिँ वडा नम्बर 4 का वडाध्यक्ष जो नेकपा एमालेबाट जित्नु भएको थियो, हर्क साम्पाङको श्रमदानमा गयो भनेर तपाईँले कारबाही नै ठोकिदिनु भएछ त।
होइन, कारबाही भएकै छैन नि, कारबाही ठोकिएकै होइन नि।
म त मिडियाको हेडलाइन हेरिरहेको छु सबैको, काठमाडौँ बसेर हेरेको सर मैले।
उहाँलाई सोध्ने, सुन न, उहाँलाई सोध्ने होइन, मिडियाहरूले के के लेखे होइन, तर आफ्ना सदस्य
उहाँ रुनुभयो सर धरधरी, म हर्क साम्पाङको श्रमदानमा जाँदा मेरो नेकपा एमाले मैले दुःख गरेर बनाएको पार्टीले म माथि कारबाही गरौँ भन्नुभयो क्या।
उहाँले पनि नबुझ्या हो। कुरो के हो त भन्दाखेरि होइन, बुझेन, होइन, रुवाउने मान्छेले पनि बुझ्या होइन।
रुने मान्छेले नै बुझेन, रुवाउने मान्छेले बुझेको होला ल भन्नुहोस् न त।
पार्टीभित्र तिमी के गर्दैछौ, तिम्रो हिँडाइ यो ठिक छ कि छैन, यो हिँडाइको कस्तो हिँडाइ हो, के छ, पार्टीमा आएर बुझ न, बताउ न त भन्नु त पार्टीले भन्छ नि त, हरेक कार्यकर्तालाई भन्छ। हरेक कार्यकर्तालाई भन्दाखेरि उहाँलाई पनि त्यो भन्ने कुरा हो। उहाँले जिल्ला कमिटीमा गएर सबै कुरा बताउनु पनि भएको होला जस्तो मैले पनि यसो मिडिया हेर्दा भेट भएको छैन, तर पार्टीले हरेक मान्छेलाई त सोध्छ नि त, सोध्ने कुरा त रह्यो नि। त्यसो हुँदाखेरि अध्यक्षजी के गर्दै हुनुहुन्छ, तपाईँ त अध्यक्ष हो नेपाल कम्युनिस्ट पार्टी एमाले 4 नम्बरको वडा अध्यक्ष, त्यसो हुँदाखेरि कता कता तपाईँले अलिकति बोल्ने सिलसिलामा, गर्ने सिलसिलामा काहीँ पार्टीलाई नबुझाएको हो कि बुझाउनुहोस् भनेर त भन्छ त पार्टीले, त्यो कारबाही होइन नि, त्यसलाई कारबाही भनिँदैन।
होइन, विकास निर्माणका सन्दर्भमा मदन भण्डारीले प्रतिपादन गरेको जबजका सन्दर्भमा, जबजको एउटा सामान्य सामाजिक सिद्धान्तकै सन्दर्भमा पनि त तपाईँहरू आम कार्यकर्ता माझमा जाने अन्तर्क्रिया गर्ने त गर्नुहुन्न। तपाईँहरूको राजनीति भनेको त चुनावदेखि चुनावसम्मको हो भनेर ठोकेरै भन्न सकिन्छ नि, होइन?
त्यसो छैन, कहाँ छ र? हाम्रो हरेक वडा अहिले सक्रिय छ, अहिले अधिवेशनहरू सम्पन्न भइसकेका छन्। तपाईँ अहिले अघि सङ्गठित सदस्य भन्नुभयो नि, नवीकरण 2000 भन्दा बढी चाहिँ सङ्गठित सदस्यताको रेकर्ड गइसक्यो, भर्खरै मात्र रेकर्ड भएछ।
धरानमा योभन्दा अगाडिको साल र यसपटक नेकपा एमालेका कार्यकर्ताहरूको सदस्यता नवीकरण बढो कि घटो?
बढ्ने र घट्ने भन्दा पनि एउटा होइन, त्यो यसलाई नि एकदमै धेरै बढेको कुरा पनि धेरै घटेको भन्दा पनि हिजोकै स्थितिमा अगाडि बढेको छ।
घटो भन्न सकिँदैन, बढो भन्ने स्थिति छैन कि के हो? कागजी रूपमा पुर्याएको छ कि यथार्थमै त्यस्तो छ?
यथार्थै छ नि, कसरी यथार्थ हुन्छ? तपाईँ सुन्नु न, नेपाल कम्युनिस्ट पार्टीका वडा कमिटीहरू सञ्चालित
टर्च लाइट बालेर अब नेकपा एमालेलाई खोज्नुपर्छ भन्छन् क्या सर धरानमा?
हैट, त्यो कसले भनेको त्यस्तो?
खोइ मैले मात्रै सुन्छु कि तपाईँले अब चिया पसलतिर कुखुरा पसल चाहिँ पालनतिर लागेर अलिक बढी व्यावसायिक हुनुभएको छ, तपाईँले हेर्न नभ्याउनु भएको हो कि?
होइन,
अनि तपाईँप्रति फेरि मेरो विशेष सम्मान छ है।
नेपाल कम्युनिस्ट पार्टी एमाले पूर्ण चलायमान छ, अहिले पूर्ण चलायमान छ, चुस्त दुरुस्त छ, पार्टी कार्यालय छ, पार्टी कार्यालयमा निरन्तर बैठक भेला चलिरहेछ।
चलायमान छ, चुस्त दुरुस्त छ।
माननीय दुई तीनजना माननीय हुनुहुन्छ, उहाँहरू चलायमान हुन्छ। यशोदा कायस्थ, विजय कुमार राई, रमेश कुमार बस्नेतहरूलाई फुर्सदै छैन हेर्नुहोस्। हर्कजङ एबेङको नेतृत्वमा निरन्तर चलिरहेछ। कसले भनेको त्यो?
त्यस कारणले के रह्यो त भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमाले पूर्ण रूपबाट अहिले चलायमान छ।
होइन, तपाईँ इमान्दारितापूर्वक भन्नुपर्दा भन्न त सकिँदैन होला होइन सर, तर नेकपा एमालेलाई चाहिँ ठिक्क परो भन्न पनि कहिलेकाहीँ मन लाग्दो रहेछ क्या धेरै शुभेच्छुकहरूलाई। किनभने हिजो स्थानीय तहको निर्वाचनमा टाउको काट्नुपर्छ है, टाउको काट्नुपर्छ, मन्जु भण्डारीलाई चाहिँ मेयरमा जिताउनु हुँदैन, वडाध्यक्ष मात्रै जिताउने हो भनेर धेरै नेताहरू लागि परेका थिए। अनि आज उनीहरू नै हर्क साम्पाङलाई गाली गर्छन्। तपाईँहरूले रोपेको फल पऱ्यो त हर्क साम्पाङ त होइन?
जिम्मेवार लिडर कोही लाग्दै लागेनन्, यो फेरि नचाहिँदा कुरा भयो कि जिम्मेवार लिडर कोही लाग्दै लागेनन् त्यसरी।
त्यो चिया पसलतिरै कुरा हुन्छ त्यस्तो।
होइन, त्यो काहीँ तपाईँको विभिन्न ढङ्गका गफ गरे होलान्, तर मन्जु भण्डारी अथवा तपाईँलाई अझै के भनौँ भने त्यो एक स्टेप अगाडि सरेर भनौँ, जति बेलासम्म त्यो तपाईँको टिकटको टुङ्गो लगाएको थिएन, त्यो टिकटको टुङ्गो नलगाउन्जेलसम्म हामी धेरैजना नै थियौँ। त्यसमध्येको एउटा ताबेदार म पनि हो, विजय कुमार राई हो, मन्जु भण्डारी एवं रीतिले तपाईँको अन्य प्रकाश राई होइन, मिन कुमार सुब्बा, हामी सबै थियौँ। तर मन्जु भण्डारीको टुङ्गो लागिसकेपछि हामी सबै नेताहरू पूर्ण रूपबाट मन्जु भण्डारीलाई जिताउन हिँड्या हो।
स्थानीय तहमा पार्टीमा अन्तर्घात गरेर मन्जु भण्डारीलाई हराउँदाको उपजुन हर्क साम्पाङ एमालेलाई स्वाद परेको छ भन्छन् सर।
त्यस्तो होइन, त्यो एउटा अन्तर्घात भएको होइन, अन्तर्घात फिटिक्कै भएको होइन।
अन्तर्घात गरिएन थिएन,
किन अन्तर्घात?
हर्क साम्पाङले उपहार ल्याएरै जित्नुभएको, क्षमताले नै जित्नुभएको,
यो कहिलेकाहीँ पिपुल मिसगाइडेड हुन्छन्, कहिलेकाहीँ पिपुल मिसगाइडेड हुन्छ। जस्तो अब काठमाडौँमा
मिसगाइडेड गराइछन् कि हुन्छन्?
मिसगाइडेड, अब यसको चाहिँ अब अलिअलि हाम्रा पनि गल्ती होलान्, अलिअलि तपाईँको पिपुलको पनि गल्ती होला होइन। तपाईँको काठमाडौँमा बालेन शाहको लट्ठीको हो होला होइन, एवं रीतिले तपाईँको धरानमा पनि आयो। धरानमा आउँदाखेरि मन्जु कमरेडलाई जिताउनका निमित्त त हामीले विभिन्न ढङ्गले लागेकै हो, सबै नेताहरू लागेकै हो। तर तलका पिपुलहरूले चाहिँ अब अलिकति विश्वास चाहिँ लिन सकेनन्। किन लिन सकेनन् त्यसको सम्बन्धमा अलिकति थोरै थोरै त अब हामीले पनि मोमो गर्नैपर्छ होइन, हामीले बुझाउनु सकेनौँ भन्ने कुरामै गर्नुपर्छ। काम पनि भएका हुन् र त्योभन्दा अगाडि केही केही
त्यो त कम्युनिस्टहरू भनेको त बरु आन्तरिक वैचारिक सङ्घर्ष गर्छन् चित्त नबुझेको कुरामा, तर नेतृत्वले भनिसकेपछि त रुखको बोक्रामा नि भोट हाल्न तयार हुनुपर्ने हो नि त, कम्युनिस्ट सिद्धान्त त होइन र भने।
होइन, पिपुल अहिले लोकतन्त्रमा अलिक फरक फरक पनि छन्। कम्युनिस्टमा कम्युनिस्ट पार्टीको सबै कार्यकर्ता त तपाईँको एज अ होल तपाईँ सङ्गठित सदस्यता को कुरामा त त्यो लागु हुन्छ, आम पिपुलमा लागु हुँदैन। आम यो निर्वाचन भनेको चाहिँ पिपुलसँग पनि जोडिएको हो, सबै कम्युनिस्ट हुँदैन नि त होइन। पिपुलसँग आम कार्यकर्ता त के अरे जिताउनका निमित्त हिँड्ने कुरा भए, तर आम पिपुलको चाहिँ अलिकति उहाँहरूलाई पनि चित्त बुझ्ने स्थिति बनाउनु हामीले त्यति बेला सकेनछौँ भन्ने बुझ्नु पर्छ।
धरानमा अहिले पछिल्लो समय देखिएको जुन यो स्वास्थ्य बिमाको सन्दर्भमा होस्, पुरानो हस्पिटलको कुराहरूमा होस्, या त खानेपानीको बजेटको सन्दर्भमा होस्, नेकपा एमाले आफ्नो आवाज जति रूपमा राख्नुपर्ने हो, जति भूमिका खेल्नुपर्ने हो, खेलिरहेको छ।
खेलिरहेको छ।
के गर्दै हुनुहुन्छ तपाईँहरू?
तपाईँको अहिले पनि हाम्रो माननीयहरू दुईजना तिनैजना भनौँ न होइन, प्रदेशबाट तपाईँको हिजो अस्तिको मा पनि मलाई लाग्छ 4वटा त्यो पानी ल्याउने खन्ने भन्ने ढङ्गले पास गराएर ल्याएको छ होइन। 3टाको त काम सम्पन्न नै भइसक्यो। अब यहाँ माननीयजीहरूको भनाइअनुसारले हर्कजीले नै 4वटा होइन 3टा मात्र गर्ने भन्ने ढङ्गको कुरा भयो। त्यसमा अब 6 करोड हो कि कतिको रकमको कुरा छ। त्यसो हुँदाखेरि पानीको सम्बन्धमा चिन्तन मनन गरेर नेपाल कम्युनिस्ट पार्टी एमाले गरेको कुरा नै रह्यो। अर्को अहिले भर्खरै आएको जुन अनुदानको कुरा छ नि 6 अरबको होइन, त्यसका सम्बन्धमा पनि अब मुख्य भूमिका त तपाईँको नगरपालिकाकै भूमिका हो नि त, प्रमुख व्यक्ति त मेयर हो नि।
हजुर,
नेपाल कम्युनिस्ट पार्टी एमाले हिजो अस्ति भर्खरै पनि के रह्यो त भन्दाखेरि आम पक्षहरूलाई राखेर बैठक गर्ने काम गर्यो, फेरि आम पक्षसँग बैठक बसाउने काम गरेको छ।
यो यस्तो अवसर त बेला बेलामा नआउला फेरि सधैँ।
नेपाल कम्युनिस्ट पार्टी एमाले कोही के अरे पहल प्रयत्न भएर त्यसो हुँदा नेपाल कम्युनिस्ट पार्टी एमाले गरेको छैन भन्ने कुरा त छँदै छैन। अर्को कुरा के भन्दा यो जुन चाहिँ स्वास्थ्य बिमाको सम्बन्धमा डाइरेक्ट चाहिँ बिपीमा नगर्ने भन्ने सम्बन्धमा त्यसका सम्बन्धमा पनि सरकारलाई चाहिँ घचघचाउने कुरा, सरकारलाई भन्ने कुरा नेपाल कम्युनिस्ट पार्टी एमालेको पहल प्रयत्नले नै अब अहिले कति 6 महिना हो कि 3 महिनाको कुरा आएको छ कार्य होइन, त्यसलाई त्यो समयसम्म गर्ने, त्यसभन्दा पछाडि फेरि फर्दर अर्को उपायहरूको बारेमा चिन्तन मनन गर्ने भन्ने कुरा भएको छ। त्यस कारण नेपाल कम्युनिस्ट पार्टी एमाले जनताप्रति उत्तरदायी छ, जनताप्रति काम गर्नका निमित्त निरन्तर सक्रिय छ।
धरानको प्रमुख समस्या भनेको चाहिँ नेकपा एमालेमा एउटाले गरेको कामको जसको प्रचार प्रसार अर्कोले नगर्ने, एकले अर्कालाई अर्को थाप्ने, पार्टीभित्र त्यो आन्तरिक सङ्घर्ष चाहिँ ठुलो छ भन्छन् क्या सर? हो छँदैछन्, त्यो भन्नेहरूको समस्या हो कि भन्नेलाई लागेको हो?
छैन छैन छैन, त्यो छैन, त्यो छैन। अब एकाध मान्छेलाई त्यस्तो कुरा भएको होला होइन। अब धेरै ठुलो पार्टी छ नि, धेरै ठुलो पार्टी भएकोले धेरैवटा मन त हुन्छ नै होइन।
होइन, जस्तै उदाहरणका लागि अहिले मानौ तपाईँले भन्नुभयो 3वटा वेल त चाहिँ एउटा मान्यज्यूको पहलबाट आएको रहेछ, बनेको रहेछ, तर यो कुरा त आम सर्वसाधारण जनता समक्ष त पुर्याउन सकिएको छैन नि।
पहल प्रयत्न पुगेको छ, अब पुगेर पनि नपुगेको थाहा छैन भन्छन् भनेदेखि त्यो त कुरो अलग कुरा भयो, तर पिपुललाई पुऱ्याइएको छ
पुगेको छ। हर्क साम्पाङले भर्खरै मात्र एउटा स्ट्याटस के लेख्नु भएको थियो भने धराने जनतालाई पानी खुवाउने जिम्मा चाहिँ मेयरको मात्र होइन, सबैको हो, यसमा मान्यज्यूको पनि हो, प्रदेश मान्यज्यूको पनि हो, सङ्घीय मान्यज्यूहरूको पनि हो भनेर लेख्नु भएको थियो नि त। यो कुराले त उहाँ एक्लै मात्रै लागिरहेको देखिन्छ, जस बाँडेर लिने संस्कार भन्यो।
होइन। हर्क साम्पाङजी त के छ भनेदेखि बिहानदेखि बेलुकासम्म तपाईँ पढ्नुभयो भने स्ट्याटस अनेकौँ खालका स्ट्याटस लेख्नुहुन्छ होइन। उहाँ हाम्रो, मैले त के भनेको छु भनेदेखि उहाँ विजय प्राप्त गरेको दिनदेखि विघटन नभएसम्म एज अ होलको मेयर हो। तर उहाँ के बुझ्नुहुन्छ त भने उहाँसँग नाच्दै नाचेर हिँड्ने, उहाँसँगको त्यो काममा जानेहरूलाई मात्र उहाँको जनता, अरू बाँकीलाई जनता होइन कि के हो भन्ने जस्तो कुराको उहाँको बुझाइ छ। म विनम्रतापूर्वक उहाँलाई निवेदन गर्न चाहन्छु, यहीँबाट पनि निवेदन गर्न चाहन्छु, हर्क साम्पाङजीले त्यसो गर्नु हुँदैन। उहाँले अगाडि सारेका कामहरूमा कति चाहिँ राजनीतिक विमति होला, कति के अरे उहाँलाई सहयोग गरेर जाने विषय पनि होलान्। तर उहाँ के गर्नुहुन्छ भने त्यो लेखन्य सिलसिलाको सम्बन्धमा त उहाँको बारेमा कमेन्टै गर्नु ठिक जस्तो मलाई लाग्दैन। के कमेन्ट गर्नु, अहिले एकछिनमा एउटाले भन्नुहुन्छ, अर्कोबाट अर्को भन्नुहुन्छ। त्यसो हुँदाखेरि धरानको पानीका सम्बन्धमा अहिले 6 अरबको सम्बन्धमा उहाँले कुलङ्गर आदि इत्यादि भनेर भनेको कुरा सही हो त? त्यो विषयमा तपाईँको कुनै छलफल गर्ने टाइपको कुरा छ? भन्नु न। 6 अरब आएको छ, पानीको व्यवस्थापन गर्नुपर्छ, ठिक छ। एउटा कुरा के रह्यो त भन्दाखेरि पानी पाइपबाट तानेर ल्याउने, बटुल्ने, खोला खाल्सीबाट बटुल्ने कुरामा त फेरि उहाँको कुरालाई म चाहिँ है मेरो व्यक्तिगत तर्फबाट त्यो प्रशंसै गर्छु होइन, राम्रो काम हो।
पानीको समान वितरणको लागि हर्क साम्पाङले खेल्नु भएको भूमिकालाई व्यक्तिगत रूपमा सम्मान गर्नुहुन्छ।
होइन, त्यो पाइप तानेर ल्याउने, तपाईँको जम्मा पार्ने आदि इत्यादिको सम्बन्धमा त उहाँलाई म त समर्थनै गर्छु। तर सवाल के हो त भन्दा त्यतिले पुग्दैन नि त, त्यतिले पुग्छ त?
विमति केमा छ?
अनि त्यतिले नपुग्ने भएपछि के हो त भन्दाखेरि पानीको जो त टाढा के अरे सप्तकोशीदेखि हुन्छ कि अरुणदेखि ल्याउने कुरा हो कि अहिले त्यत्रो राज्यले चाहिँ यो ढङ्गले प्रयोग गर, पानी ल्याऊ भनेर भनिरहेको छ, म ऋण लिन्न भने अब म भन्नु मिल्छ उहाँले?
मेयर हर्क साम्पाङ तपाईँ स्वतन्त्र व्यक्ति हो, तपाईँ एमालेको पनि हो, कङ्ग्रेसको पनि हो, हामी सबैको हो, मिलेर जाउँ, सँगै काम गरौँ भनेर त्यसो एमालेका नेताहरू पनि कहिलेकाहीँ गएर छलफल बहस अन्तर्क्रिया गरेदेखि त मेरो सब आउनुहुन्थ्यो होला नि त, पुऱ्याउन्थ्यो होला तपाईँहरू समक्ष।
होइन, यो त हाम्रो यसो पार्टीको सबै मान्छेले भन्ने कुरा पनि हुँदैन।
पार्टी सधैँ विरोधै मात्रै गर्ने, पहल कदमी नलिने
पार्टीको के हो त भन्दा हामीले पठाएका मान्छे छौँ,
उहाँले भन्नुपर्ने कुरा हो, तर तपाईँहरूले भन्दा पनि त हुन्थ्यो होला।
होइन, यसो हामीले पठाएका मान्छे छौँ। नगरपालिका छ नि त, कार्यपालिका छ नि, त्यो कार्यपालिकामा रहेका नेपाल कम्युनिस्ट पार्टी एमालेका लिडर हुनुहुन्छ नि त, प्रतिनिधि हुनुहुन्छ नि त, उहाँहरू बसेर एउटा यसरी जाउँ भन्न सक्दाखेरि त भइहाल्छ। तर उहाँले के गर्नुहुन्छ भने त्यो पानी तान्ने, पाइप तान्ने ठाउँमा पनि नआउन् भन्ने ढङ्गको उहाँको व्यवहार छ होइन, साथीहरूलाई चाहिँ होइन। अनि गयो अब 4 नम्बरको अध्यक्षलाई विवाद पारे जस्तो, 4 नम्बरको अध्यक्ष चाहिँ हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमालेको होइन कहाँ भनेको छौँ हामीले, होइन भनेको छौँ र। तर उहाँलाई के भने अनावश्यकमा मान्छेलाई जम्मा पारेर अनेक खन्न भनेर के अरे 4 नम्बरको वडा अध्यक्षलाई रुवाउने काम पनि गर्नुभयो, मान्छेलाई तमासा देखाउने काम गर्नु। हामी त्यसो गर्दैनौँ नि। नेपाल कम्युनिस्ट पार्टी एमाले जिम्मेवार पार्टी हो, जिम्मेवारी ढङ्गले अगाडि बढ्ने कुरा रहेको छ। त्यस कारणले के भने उहाँले गरेको पाइपको तान्ने कुराहरूलाई पनि ठिक छ। त्यहाँ जाने के थोरै तपाईँको हर्क साम्पाङको मान्छे मात्र गएका छन्, नेपाल कम्युनिस्ट पार्टी एमालेका मान्छेहरू गएका छन्, नेपालको अरू मान्छेलाई पानी चाहिएको छैन र सबै नेता हुन् र त्यहाँ जाने मान्छेहरू काम गर्ने मान्छे हुन् नि त। यसमा तपाईँलाई अझै म बताउँ, धरान जबरजस्त के हो त भन्दाखेरि नेतृत्व राम्रो गर्यो भनेदेखि पिपुलले स्वास्थ्य गर्ने ठाउँ हो। कुरो बुझ्नु? तपाईँ विभिन्न सहरमा हेर्नुहोस् न, विभिन्न हिजो मनोज कुमार म्याङ्बो ध्यानबहादुर राई हुनुहुँदाखेरि यहाँ जति पनि सडक छन् नि, ती सडकहरू कसरी बनिया हुन् त?
श्रमदान त पहिल्यैदेखि नै भएको नि, 60-40 को अवधारणामा
ती होइन, ती सडकहरू कसरी बन्या त? पैसा 40 हामी निकाल्छौँ, 60 सरकारले दिनुपर्छ होइन, 60 सरकारले दिनु पर्यो, हामी त अब 40 निकाल्छौँ भने पैसा खनखन्ती निकालेको होइनन् र।
नभए श्रम पनि गर्ने।
यस कारणले हरेक सडकहरू हेर्नुहोस् न, तपाईँ टोटल सडक भनेको 60-40मा चल्या। कसले नीति बनाएको थियो? त्यो नेपाल कम्युनिस्ट पार्टी एमालेबाट विजय भएका जनप्रतिनिधिहरूले बनाएका होइनन् र। अब अहिले पाइप तान्ने सिलसिलामा पनि मान्छे गएका छन्, ती सबै तपाईँको के अरे हर्क साम्पाङको अथवा स्वतन्त्र मान्छे मात्र हुन्, त्यहाँ राजनीतिक दलका मान्छेहरू गए, काङ्ग्रेसका पनि गएका छन्, एमालेका पनि गएका छन्, सबै गएका छन्। तर के रह्यो त भन्दाखेरि उहाँले चाहिँ त्यहाँ जाने जति चाहिँ मेरो हो भन्ने जस्तो बुझ्ने, नजानेलाई जाने पो बनाउनु पर्यो त।
होइन सर, मलाई एउटा कुरा चाहिँ साँच्चीकै गजब लाग्छ क्या। धरान वडा नम्बर 17 का वडाध्यक्ष मनोज भट्टराई, उहाँ माओवादीबाट जितेर वडाध्यक्ष बन्नुभएको, उहाँ नगरपालिकाको प्रवक्ता भएको हिसाबले केही कुरा बोल्नुपर्ने हुन्छ। उहाँले चाहिँ मिटिङमा बोलेको मुनिपट्टि त्यो कमेन्टमा हेर्नुपर्छ, यो एमालेको भतुवा भनेर अनेक प्रकारका यस्ता शब्दहरू प्रयोग गरेर गाली गरिराखेको हुन्छ क्या। भन्दा अहिले धरानमा चाहिँ अलिकति कोही बोल्यो भने त्यो चाहिँ एमालेकै कोही हो भन्ने स्थिति भएको छ क्या। धरानमा चाहिँ एमाले भनेको चाहिँ गालीको पर्यायवाची बनेको छ।
होइन, त्यो जति पनि फेसबुकमा तल गाली गलौज आदि इत्यादि आउँछन् नि, त्यसले कसको इज्जत बढाउँछ त?
होइन, कङ्ग्रेस, एमाले, माओवादी चाहिँ राप्रपा जुनसुकै पार्टीको व्यक्ति होस्, यदि धरानको नेतृत्व विरुद्ध थोरै बोल्यो भने चाहिँ त्यो एमालेकै झोलै हो भन्ने चाहिँ सामाजिक सञ्जालमा भइसक्यो क्या।
होइन, त्यो जुन होइन, मैले भनेको सामाजिक सञ्जालको त्यो जुन ढङ्गले कमेन्टहरू हुन्छ नि, त्यो कमेन्टले हर्क साम्पाङको इज्जत बढ्छ त?
उदाहरणको लागि मनोज भट्टराई जो माओवादीबाट जितेका छन्।
तपाईँ त्यहाँनिर के छ त भन्नुहुन्छ भने त्यो कमेन्टहरूमा आमालाई गाली गरिरहेको हुन्छ, बाउलाई गाली गरिरहेको हुन्छ, कुट्छु, पिट्छु, काट्छु, मार्छु भन्ने जस्ता कमेन्टहरू हुन्छन्।
होइन, हिजो एमाले कङ्ग्रेसका कार्यकर्ताले त्यस्तो लेख्दै त्यो रोग उनीहरूमा सरो
अर्कालाई चाहिँ तपाईँको कहिले कसैलाई भकुन्डे, कसैलाई खसी, कसैलाई भैँसी, कसैलाई के, यसो गर्दाखेरि इज्जत बढ्छ।
गुइठे।
राजनीतिक कुरा हो यो, त्यस्तो कुरामा को छिर्न चाहनु त? यसकारण नेपाल कम्युनिस्ट पार्टी एमालेका कार्यकर्ताहरूले कसैले पनि त्यस्तो लेख्दैनन्।
नेकपा एमाले हुनुको गौरव के हो भनेर आफ्नै छोराछोरी र भाइ भतिजलाई समेत बुझाउन सक्दैनन् भने धरानका जिम्मेवार नेताहरूले के गर्छन् हौ एमालेमा?
कसरी नबुझाउनु, कसरी बुझाएको छैनन् त हाम्रा भाइ भतिजाहरू?
नाम भनिदिउँ सर, नाम भनिदिउँ।
ल ल,
जस कतिजना चाहिँ तपाईँको नेकपा एमालेका भाइ बहिनीहरू पार्टी छोडेर अरूतिर प्रवेश गरेका छन्?
त्यस्तो अब यसो ठुलो पार्टी हो, ठुलो पार्टीमा कहिलेकाहीँ तपाईँको थोरै आउँछन्, थोरै होइन थोरै त्यस्ता जाने आउने गरेका होलान्।
जागरण छैन।
तर तपाईँलाई बताइदिउँ, हिजोदेखि लागेका मान्छे प्रदीप भण्डारी यहीँ हुनुहुन्छ, इन्द्रबहादुर राई यहीँ हुनुहुन्छ, मोती सुनार यहीँ छ, मुरारी सुवेदी यहीँ छौँ, रमेश कुमार बस्नेत यहीँ छौँ।
भन्नुहोस् न।
हामी प्रारम्भिक चरणदेखि आएका छौँ नि त। प्रारम्भिक चरणदेखि आएका मान्छेहरूले कहाँ छोडेका छन् त नेपाल कम्युनिस्ट पार्टी? मनोजजी जहाँ अलि त पर पर भए पनि नेपाल कम्युनिस्ट पार्टी एमाले भन्दा परतिर उहाँ जानै सक्नुहुन्न।
प्रशस्त हिसाबले हुने आन्तरिक सङ्घर्षबाट चाहिँ पार्टीलाई कस्तो क्षति हुँदो रहेछ भनेर धरानबाट सिक्नुपर्ने हो।
प्रशस्त प्रतिस्पर्धा पनि छैन, मत मतान्तर त हुन्छ नि।
नेकपा एमालेलाई खोज्नु पर्यो भने कहाँ कहाँ भेटिन्छ धरानमा अहिले?
नेपाल कम्युनिस्ट हजुर
नेकपा एमालेलाई खोज्नु पर्यो, जनताले कहाँ छ नेकपा एमाले भन्यो भने कुन कुन ठाउँमा भेटिन्छ नेकपा एमालेलाई?
चोक चोकमा, टोल टोलमा, घर घरमा भेटिन्छ नेपाल कम्युनिस्ट पार्टी एमाले भेटिन्छ।
घर घरमा भेटिन्छन्, श्रमदानमा भेटिन्छन्।
होइन, श्रमदानको अभियान चल्दाखेरि भेटिन्छ। अभियान अब नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्वमा अभियान चलेको छैन त्यो, तर अभियान चलाउँदाखेरि भेटिन्छ। अहिले तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमाले सिटी फुक्ने बित्तिकै तपाईँ अहिले जो तपाईँ खोलामा गएका छन् नि साथीभाइहरू, अब त्यसमा म धेरै त्यतातर्फ पस्न त चाहन्न, तर तपाईँ बुझ्नुहोस्, त्यहाँ जाने साथीभाइहरूको चरण चरणका छन्।
चाहनु
त्यो काम गर्ने सिलसिलाको भावना कुरालाई म विरोधै गर्दिनँ, अत्यन्तै उच्च त्यो चाहिँ वास्तवमा साँच्चै भन्दा कम्युनिस्टको काम हो त्यो काम। तर त्यहाँ जाने मानिसहरू कस्तो छन् त भन्दाखेरि त्यो ठाउँमा जाँदाखेरि पिकनिकको सामग्री लानु पर्दैन। सुन्नुहोस्, गाजाबाजा पनि लानु परेन, त्यहीँ हुन्छ गाजाबाजा पनि, होइन? पिकनिकमा गाजाबाजा हुन्छ नि, त्यहीँ हुन्छ। अर्को चरण के भने खाजा प्रारम्भमै हुन्छ। अर्को चरण के हुन्छ, भात त्यहीँ पुरा हुन्छ, मासु भात त्यहीँ हुन्छ, अब चिसो त्यहीँ हुन्छ। त्यसभन्दा पछाडि यस कारणले तपाईँहरू जानुहोस्, घुम्नुहोस्, त्यहाँ सर्वेक्षण गर्नुहोस्, त्यहाँ
त्यो मासु भात, त्यो चिसो, त्यो भतेर नलगाइकन त्यही काम एउटा कम्युनिस्टले श्रमदानलाई अगाडि किन बढाउन नसकेको?
सर त्यो
त्यसको नेतृत्व धरानमा एमाले गर्दा पनि त हुन्थ्यो होला नि।
यसमा यसो यो नेपाल कम्युनिस्ट पार्टी एमाले एउटा योजना बनाएर अगाडि बढ्ने हो होइन। अब यो जस्तो अब खोला बाँड्ने कुरा हामीले पहिलेदेखि पनि गर्दै आएकै हौँ, नगरेको कुरा छैन। तर अहिले त तपाईँको हामी जाँदाखेरि र अर्को जाँदा भएन नि त, मूल मान्छेले नेतृत्व गर्ने कुरा भयो नि त, नगरपालिकाले नेतृत्व गर्ने कुरा रह्यो नि त। नगरपालिकाको नेतृत्व चाहिँ तपाईँको कस्तो हो त भन्दाखेरि त्यो मिला के अरे नगरपालिकामा चाहिँ निर्णय हुनु पऱ्यो नि त। त्यो केही छैन, केही छैन, उहाँले आफ्नो ढङ्गले चल्नुभयो। अब मैले अघि भन्दै थिएँ नि त, त्यहाँ के छ त भन्दाखेरि धरानका बासिन्दा भन्दा पनि विभिन्न ठाउँबाट पिकनिक मनाउने ढङ्गले पनि मान्छे आएका छन्, आएका छन् नि त। यस कारणले के रह्यो भन्नुहुन्छ भने उहाँको बाँड्ने कुरा, पानी ल्याउने कुरा, ती कुराहरू राम्रा कुरा हुन्। त्यो कुरालाई तपाईँको मिलाएर हो भने नेपाल कम्युनिस्ट पार्टी एमाले काङ्ग्रेस सबैले जान तयारी हुन्छन्। तर तपाईँ गाली खान जाने कुरा भएन नि, हप्काइ माग्न जाने कुरा भएन नि। अब नेतृत्व उहाँ हो होइन, नेतृत्व त हर्कजी हुनुहुन्छ नि त। यस कारणले उहाँले जान्नु पर्यो। अब दुई तिनवटा कुराहरू चाहिँ कहिलेकाहीँ बिग्रिँदो रहेछ। उहाँ कसैको सल्लाह पनि नमान्ने, उहाँभन्दा दोस्रो जान्ने मान्छे छैन भन्ने त उहाँले पटक पटक व्यक्त गरिसक्नुभयो नि त। उहाँले सल्लाह लिनुभएको भए, बुझ्नुभएको भएदेखि आम as a whole Congress UML सबैलाई चाहिँ लिएर उहाँ जान सक्नुहुन्थ्यो। उहाँ त्यसरी जानुभएको भए मेयर उहाँ नै हुन्थ्यो। जति बेलासम्म अर्को चुनाव हुँदैन त्यो समयसम्ममा उहाँले त्यो नेतृत्व गर्दा उहाँलाई चाहिँ हर्क साम्पाङ राम्रो हुनु भने सबै मान्छेले भन्थे नि त। तर उहाँ के गर्नुहुन्छ भने जत्था बनाउनुहुन्छ, गाली गराउनुहुन्छ, फेसबुकमा गाली गराउनुहुन्छ। अब यी मैले बोल्दैछु, यही सुन्नुभयो भने भरे के बनाइदिनुहुन्छ।
यसमा 100% चाहिँ मलाई एमालेको यो पत्रकार एमालेको झोले, तपाईँ एमालेको के भन्ने त आउँछ, त्यो स्वीकार्नुपर्छ त्यो त।
झोले भन्ने, अब झोले सुन न, झोले भन्दाखेरि मान्छेलाई चाहिँ भयङ्कर तपाईँको पखालेर उहाँले चाहिँ सप्तकोशीबाट चाहिँ उहाँ काँसी पठाए जस्तो लाग्छ न। नेपाल कम्युनिस्ट पार्टी एमालेको झोला काम गरेको छ नि, नेपाल कम्युनिस्ट पार्टी एमाले झोले हुँदैन त, सारा काम गर्नलाई
स्वावलम्बी आफ्नो खुट्टामा उभिने झोला बोकेर हिँड्ने रूपमा लिनुपर्छ त्यसलाई, ठिकै छ।
पार्टीको झोला बोकेर हिँड्ने, त्यो दास भन्ने, दासको अर्थ त्यस्तो हुन्छ, उसको अर्थै बुझेका छैनन् साथीभाइहरूले, अनि त्यसै दास भनेर लेख्नुहुन्छ
होइन, त्यो लेख्नेहरू पनि त हुन सक्छन् नि त, होइन?
होइन।
ठिक छ, त्यता नजाउँ।
होइन, त्यो
अन्त्यमा जाँदै गर्दा अबको 84 सम्ममा धरानको नेकपा एमाले एउटा पूर्वको उदाहरणीय केन्द्रको रूपमा बन्न सक्छ, यो मर्यादित, व्यवस्थित र साङ्गठनिक रूपमा एउटा ठुलो आयतनको बन्छ भन्ने विश्वास तपाईँमा कतिको छ?
पूर्ण विश्वस्त छु नेपालको, होइन, पूर्ण विश्वस्त छु।
केही छ जाँदै गर्दा भन्नुपर्ने?
नेपाल कम्युनिस्ट पार्टी एमाले एकपटक चुक्यो होइन, मेयरमा चुक्यो पनि हामीले तपाईँको प्रदेशको निर्वाचनमा विजय प्राप्त गरेका छौँ।
जुट्नलाई
सङ्घीयमा पनि नेपाल कम्युनिस्ट पार्टी एमाले नै उठाएको अशोक राईलाई जिताएका छौँ। अहिले पनि नेपाल कम्युनिस्ट पार्टीले नजित्नुपर्ने कारणै छैन, केही छैन। प्रतिस्पर्धामा 101 छौँ नि त, 101 छौँ। तपाईँको मोती सुनारलाई पठाउँदा नै भयो, तपाईँको अर्को त बहादुर जयकुमारलाई पठाउँदा नै भयो, तपाईँको इन्द्रबहादुरलाई पठाउँदा नै भयो, प्रदीप भण्डारीलाई पठाउँदा, तर प्रदीपलाई बनाऊ कि
तर सूचीमा आफ्नो नाम चाहिँ अगाडि नै राख्नुभयो है।
होइन होइन, मैले आफ्नो नाम त म त्यो ढङ्गले भने होइन।
जस्ट किडिङ।
म त अझै के छ भन्नुहुन्छ भने नि तपाईँलाई भनिदिउँ, तपाईँ मार्फत सबैजना, नेपाल कम्युनिस्ट पार्टी एमालेमा मभन्दा सक्षम मान्छेहरू जो जो छन् उहाँहरू सबैलाई दिनु। नेपाल कम्युनिस्ट पार्टी एमाले लाई पनि कहिलेकाहीँ के भने कता राखौँ कता राखौँ भन्दाखेरि गाउँघरमा नि हुन्छ नि, कहाँ राखौँ यो चिज भन्दा घुरेनतिर हुत्याइदिएन भन्छ नि, त्यो घुरेनतिर हुत्याइदिने मोती सुनारलाई दिँदा पुग्छ, पुग्छ, त्यति पुग्छ मलाई
त्यो पुग्छ। त्यो घुरेनतिर हुत्याउने खालकै योभन्दा अगाडि पनि पाइएको हो,
होइन। त्यो म सुन न, त्यो के हो त भन्दा नेपाल कम्युनिस्ट पार्टी एमालेको एउटा सच्चा मान्छे, इमान्दार मान्छे, असल मान्छे, निरन्तर काम गरिरहेको छ
तर अङ्क त घुरेनतिर हत्याउने खालकै थियो नि त, अङ्क त घुरेनतिर हुत्याउने खालकै थियो नि त छन् त।
त्यो परिस्थितिले पार्टीले त्यो दियो, म सन्तुष्ट छु, म त्यसमा मेरो कुनै विमति छैन।
जे स्वीकार गर्नुभयो, सन्तुष्ट हुनुहुन्छ।
त्यसो भएर पार्टीलाई जिताउनका निमित्त निरन्तर अब अहिले म यहाँ निरन्तर ट्याक्सी ड्राइभिङ गर्दैछु। चिया पकाएर खुवाएँ नि मैले तपाईँहरूलाई, खुवाइनँ?
खुवाउनु खुवाउनु भयो।
यसमा पनि
यसको नि कुनै एउटा यसो रिपोर्ट बनाउला।
म होइन, म यसमा पनि म खुसी नै छु। त्यसो हुँदा नेपाल कम्युनिस्ट पार्टी एमाले जित्नु पर्यो, राम्रो मान्छे जसलाई पनि बनाउन सक्छौँ हामी।
होइन, पत्रकार विजय कुमार पाण्डेले आजभोलि चाहिँ अन्तर्वार्तामा प्रश्नको मर्यादामा भन्दा पनि मसलामा बढी ध्यान दिन्छ भनिन्छ होइन। हामीबाट पनि काहीँ कति त्यस्तो भयो, बिल्कुल हामीलाई थाहा छ, तर आवश्यक ठाउँमा हामी अवश्य पनि सच्याउने नै छौँ। जाँदै गर्दा त्यस्तो केही छ भने भन्नु होला सर।
ठिक छ, धन्यवाद छ, धेरै धेरै खुसी लाग्यो। म आजभोलि अब चिया पकाउने, चिया बेच्ने यस्तै काममा छु।
म नेकपा एमालेको कोशी प्रदेश सदस्य चिया बेच्दैछु भन्नुहोस् न सिधा।
अलिकति थोरै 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 के हो, थोरै त्यसो भन्दा पनि मलाई कहाँ हो त भन्दाखेरि पार्टीको राजनीतिक एउटा कार्यकर्ता भएको हुँदा मर्दा पर्दा अप्ठ्यारो पर्दा अलिक साथीभाइहरूले चाहिँ अब शुभकामना दिने थलोमा होइन, खुसी बाँड्ने थलोमा अनि दुःख बाँड्ने ठाउँमा, दुःखको के अरे सँगसँगै त्यहाँ सहभागी हुने थलोमा उपस्थिति हुन सकिरहेको छैन। त्यसमा चाहिँ सबैले बुझेर मलाई माफी दिनुहुनेछ भन्ने मेरो विश्वास छ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।